ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू कार्यक्रम सम्बन्ध भ्रम र वास्तविकतामा। नेपालको हरेक राजनीतिक परिवर्तन, सामाजिक न्यायका लागि भएका आन्दोलनमा भारतको कुनै न कुनै प्रकारको सहयोग, साथ, समर्थनको इतिहास नै नजिर बनिसकेको छ। प्रभावगत चासो भनौँ या राजनीतिक दलले भन्ने गरेको जस्तो हस्तक्षेप पनि अनुकूलतामा व्याख्या हुने गरेको पाइएको छ। आफ्नो अनुकूलता भयो भन्ने त्यसलाई सद्भावको व्याख्या र प्रतिकूल हुँदा हस्तक्षेपको दुविधाग्रस्त हाम्रा नेताहरूमा पनि पाइने गरेको छ। राजनीतिक तहको परिवर्तन, सरकार बनाउने गिराउनेदेखि एक सामान्य निजामती कर्मचारीको सरुवा बढुवामा समेत भारतको चासो बढ्नुलाई नेपाली नेताहरूले माइक्रो म्यानेजमेन्ट भन्ने गरेका छन्। हेरौँ यो रिपोर्टमा। नेपालले प्रजातन्त्र या लोकतन्त्रको स्थापना र संस्थागतका लागि झन्डै 7 दशक बिताइसकेको छ। 7 साल यता हेर्ने हो भने प्रजातन्त्रको अनवरत सङ्घर्ष, उपलब्धि तथा प्रतिगमनका श्रृङ्खला नै देख्न सकिन्छ। यहाँको सामाजिक तथा राजनैतिक विशिष्टताका कारण यो लडाईँ लम्बिनुमा कुनै एक पक्ष मात्र दोषी छैन। नेपालसँग सीमा जोडिएको छिमेकी भारत, जोसँग नेपालको पारिवारिक, सामाजिक, सांस्कृतिक, भाषिक समानता रहेको छ। समाजको चरित्रमा पनि उही एकरूपता भएका कारण विगतदेखि नै नेपालको राजनीतिसँग भारतीय राजनीतिको प्रभावले स्थान पाइरह्यो। यो सम्बन्ध कतिपय अवस्थामा हस्तक्षेपको तहमा समेत हुने गरेको बहस चल्छ। यतिसम्म कि नेपालको राजनीतिक परिवर्तन, सरकार बनाउने या भत्काउनेदेखि लिएर ससाना कुरामा समेत भारतको प्रभाव हस्तक्षेपको तहमा रहेको राजनीतिकर्मीहरू बताउँछन्।
भारतीय प्रभाव या भारतका कतिपय एजेन्सीहरूको चाहिँ रुचि एकदम माइक्रो म्यानेजमेन्टको तहसम्म समग्र दुई देशका सम्बन्धको एउटा समग्र विषयमा होइन कि ससानो कुराहरूमा समेत चाहिँ बढी चासो बढ्न थाल्यो भन्ने खालको चाहिँ जुन एउटा स्थिति बनिरहेको छ त्यो चाहिँ अलिक गम्भीर कुरा हो। त्यसो गर्ने कुरामा, त्यो स्थितिसम्म बढ्न दिने कुरामा हुनसक्छ नेपालका पनि कतिपय दल या कतिपय दलका नेताहरूले त्यो ढङ्गले भूमिका खेल्यो होलान्, मैले त्यसलाई डिनाइ गर्दिनँ। तर सम्बन्धित देशको पनि त आफ्नो एउटा मर्यादाको सीमा हुन्छ, कूटनीतिक सम्बन्धका आफ्ना सीमाहरू हुन्छन्, अन्तर्राष्ट्रिय सम्बन्धका आफ्ना सीमाहरू हुन्छन्। यस्तो कुराहरूमा चाहिँ भारतीय पक्ष पनि बढी सजग हुनुपर्छ भन्ने मलाई लाग्छ।
एक स्वतन्त्र राष्ट्रको हैसियतमा नेपालले गरिने व्यवहारमा न्यायोचित नभएको नेपाली नेताहरूले बताउँदै आएका छन्। मूलत भारतसँग भएका कतिपय सन्धि यस्ता छन् जसले नेपालले आफ्ना निर्णय आफ्नो ढङ्गबाट स्वतन्त्र भएर गर्न सक्दैन भन्ने तर्क पनि बलियो देखिन्छ। खास गरी मार्क्सवादी विचारलाई नेतृत्व गर्ने विगतको भारतसँगको 1950 लगायतका सन्धिका कारण नेपाल स्वाधीन बन्न नसकेको तर्क गर्छन्।
नेपाल र भारतको बीचमा जति पनि सन्धि सम्झौताहरू भएका छन् ती चाहिँ के देखिन्छन् भने अधिकांश हाम्रो राष्ट्रिय हितमा छैन र तिनले राष्ट्रिय हितको प्रतिनिधित्व नगरेर बढी चाहिँ भारतको हितको प्रतिनिधित्व गरेको देखिन्छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि जो चाहिँ परस्पर हितको निम्ति सन्धि सम्झौताहरू गरिन्छ त्यो नभएको हुनाले हामी त्यस्ता सन्धि सम्झौतालाई के भन्छौँ भने असमान सन्धि सम्झौताहरू भन्छौँ।
छिमेकी हुनुको नाताले भारतको चासोलाई स्वाभाविक मान्दा मान्दै पनि कतिपय विषयहरू कूटनीतिक मर्यादाभन्दा बाहिर तथा प्रभावगत चासोकै रूपमा हुने बताउँछन् एकीकृत नेकपा माओवादी नेता राम कार्की।
तिमी पनि मलाई कसिएर अँगालो मार, म पनि तिमीलाई कसिएर अँगालो मार्छु भनेर 25 वर्षको एउटा युवा र 7 वर्षको नानीलाई बराबरी अँगालो मार्ने गराइयो भने त त्यो 7 वर्षको नानीको त हड्डी भाँचिन्छ, हेर्नुहोस्, होइन? त्यसो हुनाले हाम्रो बिचको सम्बन्ध भनेको हाम्रो फाइदा हुने असमानै हुनुपर्छ। नेपाललाई फाइदा हुने हिसाबले असमान हुनुपर्छ, जो कि डाक्टर मतलब आइके गुजरालको बेलामा करिब करिब त्यो कुरा आउनु खोजेको थियो। अब अहिले पनि के हो भने भारतीय राजनेताहरूलाई, भारतीय नीति निर्माताहरूलाई, भारतीय बुद्धिजीवीहरूलाई हामीले बुझाउनु पर्ने कुरा के हो भने छिमेकमा अल्झिरहेर उनीहरूले अन्तर्राष्ट्रिय राजनीतिमा जुन ग्लोबल भूमिका निभाउनु पर्ने अवस्थामा उनीहरू पुगिराखेका छन्, त्यो बेलामा उनीहरूले छिमेकीहरूको सपोर्ट पाउनुपर्ने हो, छिमेकीमा अल्झिरहनु होइन।
भारतको चासो बढ्नु, उसको उपस्थिति प्रभावगत रूपमा हुनुलाई अर्का नेता मधेसी जनअधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले भने हाम्रै कमजोरी स्वीकार गर्छन्। भन्छन्, दुनियाँमा ननिम्त्याइकन कोही घोडा चढेर हस्तक्षेप गर्न आउँदैन, यो हामीले दिएको स्पेस हो।
पहिला के भन्छ भन्दाखेरि आफ्नो गाँठोलाई दह्रो पार्नु अनि मित्रलाई दोष लाउनु भन्छ नि। नेपालको फरेन पोलिसीमा स्ट्यान्ड भन्ने कुरा धेरै कम समयमा देखियो, कहिलेकाहीँ यदा कदा मात्रै देखा गर्ने गरिन्छ। पोलिटिसियन्सहरू र पावरहरू चाहिँ के हो भन्दाखेरि इन्टरफेयरलाई इन्भाइट गर्न खोज्छ, चुनावको बेलामा, सरकार बनाउने बेलामा, बिगार्ने बेलामा र विभिन्न बेलामा चाहिँ के छ भन्दा निमन्त्रणा गर्न खोजिरहेको प्रयत्न देखिन्छ। यदि यो नगर्ने हो भने घोडा चढेर चाहिँ के छ भन्दाखेरि त यहाँ त आउँदैन त कोही। त्यसले गर्दाखेरि त्यो नर्म्स, त्यसको विकनेस पोइन्ट भनेको चाहिँ यदि त्यस्तो छ भनेदेखि त्यसको विकनेस भनेको हाम्रो आन्तरिक नै हो, एउटा कुरा हो। दोस्रो कुरा के हो भन्दाखेरि नेपाल मात्रै होइन, लिस्ट डेभलप कन्ट्रीहरू जो इकोनोमिकल्ली चाहिँ लिस्ट डेभलप छ, पोलिटिकली इनस्टेबल छ, त्यस्तो मुलुकहरूमा चाहिँ के हुन्छ भन्दाखेरि प्रभावशाली मुलुकहरूको प्रभाव पर्छ। तपाईँ अँध्यारोमा बस्नुहुन्छ भने कतैबाट बत्ती बल्यो भने त्यो लाइट त आइपुग्छ नि भन्दाखेरि त्यो स्थिति देखिन्छ। त्यो नहुने कुरा होइन, तर पनि के हो भन्दाखेरि त्यसलाई कसरी म्यानेज गर्ने हो, त्यसलाई कुन हदसम्म प्रभावबाट बचाउने हो र कुन हदसम्मको लाई चाहिँ जाने हो भन्ने कुरा त तय गर्ने आन्तरिक नै हो नि त।
यसकारण आर्थिक सबलीकरण र नेपालको राजनीतिक परिवर्तनको निर्णय हामी आफैले विवेकसम्मत गर्न सुरु गर्दैनौँ, यो चासो र प्रभाव नरोकिने उनको तर्क छ। यथार्थमा के पनि हो भने हामी लामो समयदेखि आन्तरिक विभाजित मानसिकतामा छौँ। आर्थिक राजनीतिक रूपमा स्थिर बन्न सकेका छैनौँ। लामो समयदेखि संविधानका नाममा संक्रमण चलिरहेको छ। हामीले हाम्रो नयाँ परिचय विश्वमा दिनै सकेका छैनौँ। सबैतिर भत्किएको तथा नयाँ बनाउन नसकिरहेको अवस्था हो। यसो भन्दैमा ठूलो र महत्त्वपूर्ण छिमेकीले यो अस्थिरताको फाइदा लिन नहुने नेपाल भारतबारे दुवै देशका जानकारहरू बताउँछन्। बाँकी प्रसङ्ग यो रिपोर्टमा।
नेपालमा भारतको चासोको प्रसङ्ग यहाँका नेताहरू तथा जनताको मात्र होइन, यो कुरा भारतीय कतिपय राजनीतिक दल र बुद्धिजीवीहरूले पनि स्वीकार गर्छन्। यो चासो बढ्नुमा मुख्य रूपमा उनीहरू नेपाली राजनीतिक दलहरूलाई नै दोष दिन्छन्। नेपालसँगको सम्बन्धलाई राजनीतिबाट अघि बढाउनु पर्नेमा ब्युरोक्राट्स र एजेन्सीलाई जिम्मा दिएकोमा उनीहरूको गुनासो छ।
It's only bureaucrats and national security advisor and other security agencies who decide our policy towards Nepali state. The challenge is that people of Nepal and people of India, they don't think in a statist term. They are sometimes not bothered what the Nepali political leadership is saying about India, saying or not saying. Not saying is also is not a very good thing. So Nepalese ordinary people are not very bothered. So this is the problem. They don't realize, Nepalis and Indians, that political leadership should be consciously, proactively creating some kind of consensus, and they are not doing it on both sides.
नेपालको राजनीतिक नेतृत्व आफ्नो व्यक्तिगत र पार्टीको स्वार्थका लागि पनि भारतको सहयोग अपेक्षा गर्ने प्रवृत्ति तथा नेपाली राजनीतिक दलकै कारण नेपाली राजनीतिमा भारतको हस्तक्षेप वा प्रभाव हुने गरेको नेपाल मामिलाका जानकार एसडी मुनि बताउँछन्।
Firstly, we should take India issue out of the internal politics in Nepal, and we should also take Nepal issue out of India's internal politics. But it is not. Like in BJP and Congress, they fight on Pakistan, not on Nepal. So with us, there is no domestic politics which goes into Nepal. In your politics, you have every time any political issue comes up, India figures.
बाह्य संसारसँग खुलेर परिचित नभएको र राणा शासनको अन्त्य हुँदै गर्दा राजनीतिक रूपले अत्यन्तै कमजोर अस्थिर भएको बेला गरिएका प्रसङ्गहरूलाई अहिलेसम्म पनि निरन्तरता दिन खोज्नु असान्दर्भिक मात्र होइन, अमर्यादित पनि हो। यो नेपाललाई मात्र होइन, भारतका लागि पनि नसुहाउने कुरा तर्क गर्छन् भारतका लागि पूर्व राजदूत डाक्टर भेषबहादुर थापा।
नेपाल कमजोर भएको बेलामा, बाह्य संसारले राम्रोसँग नबुझेको बेलामा र राजनैतिक ज्यादै अस्थिर र राणा शासनको अन्त्य हुने बेलामा ज्यादै दुर्बल र चाहिँ प्राय विश्व नक्सामा अदृश्य नेपाल हैन भने त्यो बेलामा भएका कुराहरूलाई आधार मानेर हामी अहिलेसम्म पनि त्यसलाई निरन्तरता दिने कुरो चाहिँ असान्दर्भिक मात्रै होइन, यो अमर्यादित पनि हो। यो नेपाललाई नसुहाउने मात्रै होइन, भारतलाई पनि सुहाउँदैन।
समयले ल्याएको परिवर्तनलाई अँगालेर द्विपक्षीय सम्बन्धका आधारहरूलाई नवीकरण वा पुनरावलोकन गरौँ भन्ने नेपालको चाहनालाई गलत मान्नु हुँदैन, तर यसमा भारत तयार भएको पाइँदैन। तर अर्को यथार्थ के पनि हो भने हामी लामो समयदेखि आन्तरिक विभाजित मानसिकतामा छौँ। आर्थिक राजनीतिक रूपमा स्थिर बन्न सकेका छैनौँ। लामो समयदेखि संविधानका नाममा सङ्क्रमण चलिरहेको छ। हामीले हाम्रो नयाँ परिचय दिन सकेका छैनौँ। सबैतिर भत्केको तथा नयाँ बनाउन नसकेको अवस्थामा एकातिर ठूलो र महत्त्वपूर्ण छिमेकीले यो अस्थिरताको फाइदा लिन नहुने बताउनुहुन्छ पूर्व राजदूत थापा।
समयले ल्याएको परिवर्तनलाई अँगालेर द्विपक्षीय सम्बन्धका आधारहरूलाई एक फेर चाहिँ अब रिभ्यू गरौँ या चाहिँ पुनर्विचार गरौँ भन्ने कुरोलाई चाहिँ नकारात्मक धारणा राख्न हुँदैन भन्ने नेपालको लगातार चाहिँ हो। तर हेर्नुहोस्, अब अप्ठ्यारोपन कहाँ गएर पर्छ भन्नुहुन्छ भने हामी अहिले जुन एउटा आन्तरिक रूपमा विभाजित मानसिकतामा फसेको छौँ, राजनैतिक सङ्क्रमणकाल छ, संविधान लेख्न सकेको छैनौँ, आफ्नो नयाँ परिचय दिन सकेको छैनौँ, सबै कुरो चाहिँ एक फेर भत्किएको तर नयाँ निर्माण गर्न नसकेको अवस्थामा ठुलो र चाहिँ महत्त्वपूर्ण छिमेकीले यो अनिश्चितताको चाहिँ फाइदा लिनु हुँदैन।
नेपालको स्थायित्व, शान्ति र समृद्धिमा नै भारतको सुरक्षा हुन्छ र भारतले पनि यही नै चाहन्छ भन्नुहुन्छ। तर नेपालको सङ्क्रमण र नेपालको राजनीतिमा तपाईँका नेता, ब्युरोक्राट्स तथा गुप्तचरहरू बारम्बार खेलिरहेको र हस्तक्षेप गरेको कुरा पनि त सत्य हो नि भन्ने हाम्रो जिज्ञासामा उनले यस्तो जवाफ दिए।
The moment Nepal becomes a stable state and a progressive state, see, you have all the, if you don't find an answer, many of us, I mean earlier in India, if we could not find an answer, we said Americans are interfering, XYZ is interfering. We have to find our own answers. And if you don't find your answer, you tend to put it on others, which is not really good. In fact, look at one example, I mean, the BIFA agreement, which was signed by, BIFA, for investment promotion. Why should it be opposed in Nepal? I don't. Baburam, who is a Maoist leader, signed it, and Narayan Kaji Shrestha is opposing it. And who that Baidya factions opposed it. What is there in the agreement? That the Indians would come and invest, and by investing you will set up industries. So what I'm saying is, these are the matters.
राष्ट्रिय हितका लागि भन्दा पनि ससानो कुरामा एउटा राष्ट्रिय स्तरको नेताले भारतसँग गुहार गर्नु, छोराछोरी भर्नादेखि छात्रवृत्तिसम्मका लागि भारतका अधिकारीसँग आश गर्ने हाम्रा नेताहरूको लाचारीका कारण यो अवस्था आएको स्वयं एक थरी नेता तथा बुद्धिजीवीहरू बताउँछन्।
नेपालका नेताहरू, राजनीतिक शक्तिहरू पोलिटिकल्ली डिपेन्डेन्ट छ कि परनिर्भरतालाई स्वीकार गरेको छ। दोष यहाँनिर छ। जब तपाईँ परनिर्भरतालाई स्वीकार गर्नुहुन्छ, आमन्त्रण गर्नुहुन्छ र परजीवी बन्न कोसिस गर्नुहुन्छ, त त्यो त डिपेन्डेन्ट त तपाईँ नै हो नि, हैन? नेपालको त त्यो दोष त अरूलाई दिएर भएन, एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि भारतले अब बदलिएको परिस्थितिमा भारतले पनि नेपालको रिलेसनलाई बदर गर्ने कोअपरेसन र इकोनोमिक डेभलपमेन्ट, फ्रेन्डसिप, कोअपरेसन र इकोनोमिक डेभलपमेन्टलाई नेपालसँगको सम्बन्धमा प्रायोरिटीका साथ लानुपर्ने समय आएको छ। माइक्रो पोलिटिकल म्यानेजमेन्ट, माइक्रो लेभलमा पोलिटिकल म्यानेजमेन्टमा समय र ध्यान दिनुभन्दा दुई देशको बीचको सम्बन्ध, शान्ति, मित्रता र परस्पर विकासको सहयोग सोच बनाएर अगाडि बढ्ने बेला भारतको लागि पनि आएको छ।
तर अर्को यथार्थ के पनि हो भने छिमेकी देश भारतमा विगत 3 वर्ष यता नेपाली राजदूत नियुक्ति हुन नसक्नुले कूटनीतिक रूपमा हामी हेप्पिनुको कारण बनेको छ। कूटनीतिक नियोगमा गरिने नियुक्ति विज्ञता तथा अनुभवको आधारमा गरिनुभन्दा पनि राजनीतिक स्वार्थ जोडिँदा यस्तो अवस्था आएको हो। एकातिर राजदूत नहुँदा अन्तर्राष्ट्रिय जगतमा नेपालको छविमा पर्ने असर त छँदैछ, अर्कोतर्फ कार्य सम्पादन समेत असर परेको कार्यवाहक राजदूत कृष्णप्रसाद ढकाल बताउनुहुन्छ।
वास्तवमा दिल्ली राजदूतावास निकै महत्त्वपूर्ण छ, यो हामी सबैलाई थाहा छ। भारत हाम्रो असाध्यै नजिकको मित्रवत ऐतिहासिक बहुआयामिक सम्बन्ध भएको मुलुक हो। यस्तो मुलुकमा नेपाल सरकारले चाहिँ के भनेदेखि महत्त्व दिइराखेको अवस्था छ। यद्यपि राजदूत नियुक्ति बेलैमा भयो भनेदेखि त्यसले काम कारबाहीलाई अझ सहज बनाउँछ भन्ने लाग्छ।
दुई राष्ट्रका बीचमा समानता र भिन्नताहरू थुप्रै छन्, तर संयुक्त राष्ट्रसङ्घले नै हामीलाई छुट्टै स्वतन्त्र सार्वभौम राष्ट्रको मान्यता दिइसकेकाले दुई देशका बीचमा हार्दिकतापूर्ण तथा समान किसिमका व्यवहार दुवै पक्षबाट हुन जरुरी छ। मूलत हाम्रै नेतृत्व कमजोर तथा नेतृत्वमा डायनामिक क्षमता नभएका कारण बाह्य पक्षले खेल्ने अवसर पाएको हो। भारतले माइक्रो लेभलमा चासो राख्न थाल्यो भन्दै गर्दा लामो समयदेखि राजदूत पद खाली गरेर स्पेस पनि हामीले नै छाडेका छौँ। सँगसँगै दिल्ली दौडको अस्वस्थ प्रतिस्पर्धा पनि निकै लज्जास्पद छ। हवस् त आजको श्रृङ्खला यति नै। अर्को हप्ता नेपाल भारत सम्बन्धको अर्को आयामका साथमा उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्, नमस्ते। दर्शकहरू, स्वागत छ कार्यक्रम सम्बन्ध भ्रम र वास्तविकतामा। हामीले पछिल्ला केही साता यता नेपाल भारतका बृहत्तर आयामलाई विज्ञ जानकारहरूसँगको रेफरेन्समा यो कार्यक्रम तयार पारिरहेका छौँ। हामीले बार बार नेपाल भारत सम्बन्धलाई विविध आयाममा सहज रूपमा बिम्बित गर्न खोजे पनि यसका केही गहनता र जटिलताहरू अवश्य छन्। आजको यो श्रृङ्खलामा तपाई हामीले प्राय सधैँ सुन्ने र चर्चामा हुने गरेको नेपालको आन्तरिक राजनीतिमा भारतीय हस्तक्षेपको प्रश्नलाई उठाउँदैछौँ। तत्कालीन समयमा राणा शासनकालबाट मुक्ति पाएको नेपाल र ब्रिटिस शासनबाट मुक्ति पाएको भारतका बीचमा भएका सन्धि र मापन गर्ने आधारहरूमा बदलाव आएको छ। यसकारण तत्कालीन समयमा गरिएका सन्धि सम्झौतालाई नवीकरण र नयाँ आयाम दिनुपर्ने अवस्था आएको भन्दै सन्धि तथा सम्झौता पुनरावलोकनको कुरा एकातिर उठिरहेको छ। विगतमा गरिएका समझदारीहरू तत्कालीन सामाजिक राजनैतिक अवस्थामा ठिक भए पनि अहिले असान्दर्भिक भयो भन्नेहरू पनि छन्। यसले यो सम्बन्धलाई हार्दिकतापूर्ण बनाउनका लागि र भारतको भन्ने गरिएको हस्तक्षेपलाई रोक्नका लागि पनि नेपाल भारतको नयाँ परिचय चाहिएको तर्क उठिरहेको छ। हामीले यही सेरोफेरोमा रहेर तत्कालीन सम्बन्धलाई केलाउने प्रयास गरेका छौँ यो रिपोर्टमा।
भनिन्छ नेपालले ब्रिटिस इन्डियासँग सन् 1792मा प्रथम पटक व्यापार सन्धि गरेको थियो, तर त्यसबारेमा धेरै तथ्यहरू पाइन्न। सन् 1801मा नेपालले ब्रिटिस इन्डियासँग व्यापार सन्धि गरेर क्याप्टेन नक्सलाई नेपालमा प्रथम कूटनीतिज्ञको रूपमा स्वागत गरेको पाइन्छ।
त्यो सन्धि गर्नका कारण त्यसबेला बनारस पुगेका राजा रणबहादुर शाहलाई त्यहाँ नै नजरबन्द राख्न र उनको नेपाल फर्कने बाटो बन्द गर्न ब्रिटिस इन्डियाको सहयोगको अपेक्षा थियो। यही सन्धिअनुसार क्याप्टेन नक्स नेपालमा पहिलो विदेशी कूटनीतिज्ञ भएर 1802मा काठमाडौँ पुगेको पाइन्छ। तर उनलाई नेपालले सहयोग नगरेको, राजा र जनतासँग सम्पर्क गर्न नदिएको आदि कारण देखाउँदै एक वर्ष पनि नपुग्दै क्याप्टेन नक्स नेपालबाट फर्केको पाइन्छ। भनिन्छ 1814-15 को नेपाल अङ्ग्रेज युद्ध पनि नेपालले 1801मा गरेको सन्धिका बुँदाहरू नमानेको कारण बढेको खिचातानीको परिणाम हो। जब त्यो युद्धमा नेपालको हार भयो र सुगौली सन्धि गर्न बाध्य भयो, तबदेखि नेपालले आफ्नो विस्तारवादी सोचमा नै पुनर्विचार गरेर अगाडि बढेको देखिन्छ। वास्तवमा सुगौली सन्धिले नेपालको पूर्व, पश्चिम तथा दक्षिणमा रहेको छिमेकीसँगको सीमालाई तय गरिदिएको हो। साथै सुगौली सन्धिले नेपालमा अङ्ग्रेजको कूटनीतिक नियोग राख्ने लामो प्रयासलाई स्थायित्व पनि दिलायो। यससँगै नेपालीको दरबार प्रो ब्रिटिस र ब्रिटिस सरकार विरोधीमा विभाजित भएको पाइन्छ। भीमसेन थापा ब्रिटिसको विरोधी भएका कारण उनको विरुद्ध पाण्डेहरूलाई उचाल्ने काममा बेलायतीहरू रहेको बताइन्छ। युद्धमा हारेकोमा भीमसेन थापाको आलोचना गर्ने बहाना पनि थियो। तर जब थापाले 1837मा सत्ताच्युत हुनुपर्यो, तत्पश्चात नेपाली शासकहरूको आफ्नो पूर्व, पश्चिम तथा दक्षिणमा रहेको अङ्ग्रेजलाई खुसी बनाएर नेपालमा शासन गर्ने परम्परा बढेको बताइन्छ। 1946मा कोतपर्व मार्फत शासन हत्याएका जङ्गबहादुर राणाको भूमिका त भारतलाई नेपाली राजनीतिमा ल्याउन झन महत्त्वपूर्ण देखियो। भारदारहरूको ठूलो सङ्ख्यामा वध गरेर आएका उनीले एउटा आन्तरिक रूपमा कमजोर शासक कति वैदेशिक स्याबासी र सपोर्टका लागि लालायत हुन्छ भनेर नमुना नै पेश गरे। आफूलाई प्रधानमन्त्री घोषणापछि उनले धेरै समय ब्रिटिसको अनुमोदन कुर्नु पर्यो र भनिन्छ त्यो नपाउन्जेल उनले कयौं पटक नेपाल स्थित ब्रिटिस दूतावास र दूत हेनरी लरेन्सको भ्रमण गरेका छन्। बल्ल बल्ल 1847मा ब्रिटिसको अनुमोदन पाए पश्चात 1850मा उनी एक वर्ष लामो बेलायत भ्रमणमा निस्के। 1857मा ब्रिटिस विरुद्ध भारतीयद्वारा भएको विद्रोह म्युटिनीमा भारतीय नागरिकलाई दबाउन जङ्गबहादुरले नेपाली सेना पठाए। स्याबासी बापत जङ्गबहादुरले 4 जिल्ला फिर्ता त ल्याए, तर भारतीयको नजरमा नेपालको शिरलाई उनले झुकाए। भनिन्छ नेपालमा भारतबाट हुने गरेको भनिएको राजनैतिक प्रभाव पछिल्ला वर्षहरूमा घटेर गएका छन्। 2007तिर जतिखेर भारतमा नेहरूको सरकार थियो त्यस बेलादेखि नै नेपालका नेताहरू कुनै पनि सल्लाहका लागि भारत जान्थे। राणाहरूका विरुद्ध आन्दोलन गर्ने नाममा भागेर दिल्ली पुगेका तत्कालीन राजा त्रिभुवन भारतीय भूमि प्रयोग गरेर राणा विरुद्ध आन्दोलन गरिरहेको दल नेपाली कङ्ग्रेस र नेपालमा जहानीय शासन गरिरहेका राणाहरू सबै नै नेहरूसँग सल्लाहका लागि जाने गरेको इतिहासमा देखिन्छ। त्यसैले यी तिनै पक्षबीच 2007 सालमा सम्झौता सम्भव भएको बताइन्छ। उपलब्ध सामग्रीहरू अध्ययन गर्दा यी तिनै शक्तिलाई नेहरूले भेटेर र चिठी लेखेर यो विषयमा मेरो सल्लाह माग भएकाले यसो गर्न राम्रो हुने भनेर नेपाली राजनैतिक नेतृत्वलाई सल्लाह दिएका अनगिन्ती पत्र र आलेखहरू पाइन्छन्। नेपाल मामलामा भारतले के चाहन्छ भन्ने बारेमा तत्कालीन भारतीय राजदूत र प्रधानमन्त्री नेहरूबीच भएका कैयौं पत्रचार पनि प्रकाशित छन्। यी सबै हेर्दा त्यसबेला नेपालको राजनीति सबै भारतबाटै चलेको अनुमान गर्न सकिन्छ। तर त्यो भारतको चाहनामा भन्दा पनि नेपालका नेताहरूको इच्छाका कारण भएको आलेखहरूमा देखाइएको छ। नेहरूले राणा, राजा र कङ्ग्रेसका नेताहरूलाई लेखेका पत्र तथा द्विपक्षीय भेटमा भनेका भनेर छापिएका दस्तावेजहरूमा नेहरूले त बारम्बार स्वतन्त्र र सार्वभौम नेपाललाई सुझाउने आफ्नो कुनै चाहना नहुँदा पनि नेपाल पक्षकै आग्रहका कारण कुराहरू सुझाएको बताएका छन्। तत्कालीन परिस्थितिमा नेपालप्रतिको अरू देशको सोच पनि त्यस्तै थियो। अमेरिकासँग कूटनैतिक सम्बन्ध भएको भए पनि काठमाडौँमा अमेरिकी राजदूतावासको शाखा मात्रै थियो। तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले एक कार्यक्रममा भनेका थिए, अमेरिकाको त्यस बेलासम्मको सोचाइमा नेपाल पहिले बेलायतको अधीनमा थियो र अहिले 1956तिर भारतमा पर्दछ भन्ने प्रकारको थियो। रुसले त 1949 सेप्टेम्बर 7मा भिटो नै प्रयोग गरेर नेपालको स्वतन्त्र अस्तित्वको बारेमा प्रश्न गरेको र संयुक्त राष्ट्रसङ्घको सदस्यताबाट 1955सम्म वञ्चित नै गराएको थियो। त्यसबेला परिस्थिति बुझ्न एउटा उदाहरण हेरौँ। महेन्द्रको राज्यारोहणको समयमा सजावटका लागि अमेरिकासँग 50 लाख रुपैयाँ मागेका रहेछन्। एक दिन भारतीय राजदूत गोखलेलाई सोधे कि के राजाले भारतको सहमति बिना अमेरिकाको अनुदान सहयोग पाउँछु भन्ने सोचेका छन्। टङ्क प्रसादले अमेरिकी राजदूतसँगको कुराकानीमा म तिमीसँग किन कुरा गर्ने, तिमीहरू नेपालको बारेमा भारतसँग पहिला अनुमोदन चाहन्छौ भने हामी पनि भारतीयसँगै गर्छौँ नि भनेपछि र चीनले 240 लाख र रसियाले पनि सहयोग गर्छौँ भनेर समाज भन्ने पत्रिकामा हल्लाको समाचार छपाए पश्चात अमेरिकी दूत हडसन काठमाडौँबाट दिल्ली गएको, राजदूतसँग सल्लाह गरी नेपाल फर्केको र टङ्कप्रसादसँग सहयोग चाहिए भन्न भनेको बताइन्छ। टङ्कप्रसादले तिमीहरू नेपाल एक सार्वभौम देश हो कि होइन भनेर पहिला निर्णय देऊ अनि सहयोगको कुरा गरौँला भनेको र त्यसको केही दिन पश्चात राजदूत चेस्टर वाउलेस आफै आएर म अहिले राष्ट्रपति आइजनहावरकोबाट एउटा समाचार लिएर सिधै आउँछु र त्यो समाचार यो हो कि अमेरिका नेपाललाई एक पूर्ण स्वतन्त्र राज्यका रूपमा मान्यता दिन्छ भनेको पाइन्छ। चीनसँग सम्बन्ध विस्तारको सन्दर्भमा आचार्य भन्छन्, चीनसँगको छलफलमा भारतको पनि प्रतिनिधि राख्ने कुरा प्रस्ताव आएको थियो। सन् 1801 देखि नेपालमा शासनमा रहन दक्षिणको छिमेकी अर्थात् भारतको सहयोग खोज्ने परम्परालाई राष्ट्रवादी भनिने राजा महेन्द्रले त झन् अर्को मोडमा पुर्याएको देखिन्छ। चीनप्रति झुकाव देखाए जस्तो लाग्ने उनको शासनकालमा भारतले अझ खेलेको भन्नेहरू धेरै छन्। 1965को सैन्य सम्झौतादेखि 1962को भारत चीन युद्धका सन्दर्भमा कालापानीमा भारतीय सैनिक राख्ने निर्णय सबै महेन्द्रकै नेपाली जनताका लागि उपहार थिए भनिन्छ। बहुदलीय व्यवस्थाको अन्त्य गरी स्वेच्छाचारी पञ्चायतलाई मान्यता दिलाउन पनि उनी यो दलमा पुगेका थिए। त्यसो त उनकै प्रधानमन्त्री रहेर काम गरेको टङ्कप्रसादले महेन्द्रको राष्ट्रवादलाई धज्जी उडाइदिएका छन्। चीनको प्रधानमन्त्रीको प्रथम भ्रमणको समयको प्रसङ्ग कोट्याउँदै आचार्य भन्छन्, चीनसँग दरबार देखाउन चाहन्थ्यो कि म कुनै हैसियत नभएको मान्छे हुँ र भारतसँग ऊ देखाउन चाहन्थ्यो कि चीन मेरो कारणले नेपालमा आएको हो र यो भ्रमण नेपाली जनताको चाहना विपरीत हो। मलाई चीनको प्रतिनिधि जुन 25मा प्रमुखको नेतृत्वमा आएको बेलामा चामलमा भाउ बढेको बहानामा दरबारले नै लगाएर मेरो विरुद्ध मान्छे मोबिलाइज गरियो र थाहा पाएपछि मैले राजा समक्ष गएर राजीनामा दिने सुनाएँ र दिएँ। राजा भारतलाई यो देखाउन चाहन्थे कि उनी पनि मसँग खुसी छैनन्, त्यसैले यो सबै सो उनले नै रचेका हुन्। पछिल्ला दिनमा आएर नेपाल भारत सम्बन्धमा हुने भारतीय उच्च राजनैतिक तहको चासोलाई एकातिर कर्मचारी र खुफिया एजेन्सीमा सीमित बनाइएको देखिन्छ भने पहिला जस्तो हस्तक्षेपकारी पनि नभएको बताइन्छ। तर माओवादीको मूलधारमा प्रवेशसँगै भारतको प्रभाव सन् 2007 पछिका दिनमा अझ बढेको भन्नेहरू पनि छन्। नेपालमा राजनीतिक स्थायित्व र विकास हेर्न चाहने भारतले नेपालसँगको सम्बन्धमा अझै सुधार ल्याउन राजनीतिक कोणबाट सम्बन्ध स्थापित गर्नुपर्ने भारतीयहरूको भनाइ छ। आफ्नो स्वार्थका लागि भारत र भारतीय नेताहरूको सहयोग माग्न पटक पटक दिल्ली पुग्ने परम्परा हटाइनुपर्छ। राष्ट्रिय हितका लागि काम गर्दा पनि अनावश्यक हस्तक्षेप आए त्यसबारे भारतसँग खुलेर कुरा गर्नुपर्ने देखिन्छ। राष्ट्रियताका नाममा भारतलाई गाली गर्ने भन्दा पनि विवादित विषयहरूमा सहमति खोजी देशलाई आर्थिक विकासतर्फ लैजानुको कुनै विकल्प छैन।
सदियौंको नेपाल भारत सम्बन्धका आयामलाई केलाउने हाम्रो प्रयास जारी छ। नेपाल भारतका विविध आयामलाई हामीले विज्ञ र सरोकारवालाहरूसँगको छलफललाई जोड्दै आइरहेका छौँ। नेपाली राजनीतिमा भारतको हस्तक्षेपका बारेमा नेपाली नेताहरू के भन्छन् त, यो विषयलाई जोड्नेछौँ यो ब्रेकपछि।